नमस्कार साथीहरू, सेयर मार्केट रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै उत्कृष्ट कम्पनीहरू जुन तपाईँको नन लाइफ सेक्टरबाट चाहिँ एकदमै सस्तो र धेरै बोनस दिन सक्ने कम्पनी, अब दुईटा कम्पनी मात्र सेलेक्ट गरेर ल्याएको छु हैन। ती कम्पनीहरूको फन्डामेन्टल कस्तो छ हैन, त्यसपछि तिनीहरूको चाहिँ फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ, यो वर्ष तिनीहरूले कति डिभिडेन्ड दिन सक्छन् र तिनीहरूले चाहिँ एउटा कम्पनीको राइट सेयरको पनि कुरा भइरहेछ हैन, त्यसको राइट सेयर चाहिँ कति छ, सबै कुराहरू यसै भिडियोमा आज कभर गर्नेछौँ। यो जानकारी दिनुभन्दा पहिला तपाईँहरूले चाहिँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरू हेरेर मात्रै लगानी गर्नुहोला, यो भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नुहोला। यो तपाईँहरूलाई चाहिँ एजुकेसनल पर्पजको लागि मात्र तयार पारिएको भिडियो हो र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ आजको भिडियो पहिलो नम्बरको कम्पनी छ, एकदमै सस्तो र राम्रो कम्पनी, धेरै बोनस दिन सक्ने कम्पनीको पहिलो नम्बरको कम्पनी छ Himalayan Everest Insurance Company Limited है। यसको बजार मूल्य भनेको 626, अन्तिम कारोबार मूल्य 626, आज पनि 2.03% मार्केट माइनसमा छ। अब यो तपाईँहरूले चाहिँ भिडियो रेकर्ड गर्ने बेलासम्म एउटा प्राइस छ, तपाईँले हेर्ने बेलासम्म अर्को प्राइस भइसक्छ होइन। यो तलमाथि केही केही परिवर्तन भएको होला, अन्य फन्डामेन्टल सेम नै हुन्छ, तपाईँ यही मात्र यति मात्र फरक होला, तपाईँले चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ, बजार मूल्य आफै हेरेर लगानी गर्नु होला। अब यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने भने यसको मार्केट क्याप कति छ भनेपछि अब 2 अर्ब प्लसको चाहिँ यसको मार्केट क्याप छ है। त्यसपछि 52 हप्तामा हाई भनेको 787 थियो, लोमा चाहिँ 469सम्म पनि पुगेको थियो। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 26.72 यसको इपिएस छ। अब पी तपाईँको 23.43 यसको पी छ भने रिटर्न इक्विटी 14.75 यसको रिटर्न इक्विटी छ। अब बुक भ्यालु 191.84 यसको बुक भ्यालु छ। अब सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 51 र पब्लिकमा चाहिँ 49% यसको सेयर संरचना रहेको छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने भने पेड अप क्यापिटलमा चाहिँ यसले वृद्धि गरेको देखिन्छ। पहिला चाहिँ 2.30 थियो भने यहाँ 2.50 छ, यसले चाहिँ यहाँ वृद्धि गरेको देखिन्छ। पेड अप क्यापिटल पनि बढेको छ यसको। अनि त्यसपछि रिजर्भ सरप्लसमा पनि यसले चाहिँ वृद्धि गरेको छ। यहाँ अब अपडेट भएर आएको चाहिँ छैन होइन, किनकि मेरो फ्री सफ्टवेयर चलाउने भयो हुनाले फ्रीमा चाहिँ त्यति चाँडो अपडेट चाहिँ हुँदैन। अब पेडमा तपाईँहरूसँग छ भने पेडमा चाहिँ यहाँ पक्कै देखाउनेछ, तपाईँले हेर्ने बेलामा यहाँ परिवर्तन भइसकेको हुनेछ, यहाँ केही न केही परिवर्तन भएको देखाउनेछ। किनकि क्वार्टर वानको रिपोर्ट हेर्ने हो, 2, 3, 4 हेर्ने हो भने यहाँ केही परिवर्तन भइसकेको छ। सबै इन्डिकेटरहरू जो छ यसको पोजिटिभ नै छ, राम्रै देखिन्छ यसमा चाहिँ। अब यसको डिभिडेन्ड हेर्ने हो भने 78 सालदेखि चाहिँ डिभिडेन्ड दिन थालेको छ यसमा चाहिँ होइन। यो पहिला चाहिँ मर्जर भएको आएको कम्पनी हो, त्यही भएर चाहिँ पुरानो नदेखाएको है। 1994मा लिस्टेड भएको कम्पनी भने त पुरानो कम्पनी हो होइन। यो मर्ज भइसक्यो पछाडि अहिलेको मर्ज भएको नयाँ देखाइरहेको छ यसमा चाहिँ। अब यसले 78 सालमा डिभिडेन्ड भनेको 2.75% डिभिडेन्ड दिएको थियो होइन, क्यासको रूपमा, बोनसको रूपमा। क्यासमा चाहिँ 0.14% गरेर टोटल चाहिँ यसले 2.89% चाहिँ यसले टोटल डिभिडेन्ड दिएको थियो। त्यसपछि गत वर्ष यसले चाहिँ 8.63% बोनसको रूपमा, त्यसपछि क्यासको रूपमा चाहिँ 6.37 गरेर टोटल डिभिडेन्ड भनेको 15% यसले योभन्दा अगाडि डिभिडेन्ड दिएको थियो। अब यसले चाहिँ यो वर्ष दिन सक्ने भनेको यसको डिभिडेन्ड क्यापेसिटी भनेको 26.72% चाहिँ यसको यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी रहेको छ है। अब यसले चाहिँ कति दिन्छ भन्ने सम्बन्धमा चाहिँ अब ठ्याक्कै चाहिँ बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो, हामीले चाहिँ यो भन्न चाहिँ सक्ने अवस्था रहेन। यसको क्वार्टर फोर रिपोर्ट अनुसार हेर्ने, क्वार्टर फोर रिपोर्टमा हेर्ने हो भने यसको क्वार्टर फोर रिपोर्ट अनुसारको यसले चाहिँ बाँड्न सक्ने डिभिडेन्ड भनेको चाहिँ 26.72% यसले चाहिँ यो वर्ष बाँड्न सक्ने देखिन्छ। अब प्लस त्यसपछि यो कम्पनीले चाहिँ यसमा चाहिँ न्युजमा राखेको छैन होइन, अनाउन्समेन्टमा राखेको छैन। जस यसको पनि राइट सेयरको चाहिँ होइन, जस यसको राइट सेयर आउने हल्ला चाहिँ छ। अब यसको कति आउँछ भन्ने सम्बन्धमा ठ्याक्कै म पनि कन्फर्म भएन, 13देखि समथिङ त्यस्तै 17-18% सम्म चाहिँ यसले राइट सेयर पनि निष्कासन गर्ने कुरो जस यसको चाहिँ जस राइट सेयर निष्कासन गर्ने कुरो चाहिँ यसको छ है त। अब राइट सेयरको लागि तपाईँले चाहिँ यो कम्पनीले चाहिँ यसको घटेको बेलामा चाहिँ ट्याक्क टुक्क हेर्न चाहिँ सक्नुहुन्छ। अब तपाईँ अर्को कम्पनी छ, एकदमै सस्तो कम्पनी, एकदम राम्रो कम्पनी, डिभिडेन्ड राम्रो दिन सक्ने कम्पनी भनेको तपाईँको चाहिँ SICL, Shikhar Insurance Company Limited। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 19.32 चाहिँ यसको इपिएस छ, पी 41.50, रिटर्न इक्विटी चाहिँ 9.78%, बुक भ्यालु चाहिँ 204.59।
यसको सेयर संरचना चाहिँ 51मा प्रमोटर, पब्लिकमा चाहिँ 49% छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन भएको देखिँदैन है। अब त्यसपछि रिजर्भ एन्ड सरप्लसमा चाहिँ 341.49%ले वृद्धि गरेको देखिन्छ यसमा चाहिँ। अब टोटल इक्विटीमा चाहिँ 10.06%ले वृद्धि गरेको देखिन्छ। टोटल एसेट चाहिँ 66.64%ले वृद्धि गरेको देखिन्छ। अब लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनबाट चाहिँ 42.91%ले वृद्धि गरेको देखिन्छ। सर्ट टर्म इन्भेस्टमेन्ट लोनमा चाहिँ 0.75%ले घटेको देखिन्छ यसमा चाहिँ। अब त्यसपछि टोटल इन्भेस्टमेन्ट एन्ड लोनमा चाहिँ 12.01%, टोटल रेभिन्यूमा चाहिँ 262.17%। अब income from investment loan and अदरबाट चाहिँ 48.79%ले बढेको देखिन्छ। टोटल एक्सपेन्सेस एन्ड प्रोभिजनबाट चाहिँ 522.44%ले चाहिँ वृद्धि गरेको देखिन्छ। नेट प्रोफिट पनि एकदम बढाएको छ, एकदम राम्रो पोजिटिभ पक्ष हो चाहिँ 27.25%ले चाहिँ वृद्धि गरेको देखिन्छ। अब नेट प्रिमियम घटाएको छ थोरै 1.93 भन्ने थोरै हो। नेट क्लेम पेमेन्ट घटाएको 10.32%। ग्रस प्रिमियम अर्नबाट चाहिँ 1.3% बढाएको देखिन्छ। टोटल नम्बर अफ इस्युज पोलिसिजमा चाहिँ 6.4% वृद्धि गरेको देखिन्छ। ग्रस क्लेम पेमेन्ट चाहिँ 18.89%ले चाहिँ घटाएको देखिन्छ यसमा चाहिँ। त्यसै गरी इपिएस बढाएको छ, एकदम राम्रो पक्ष हो यो चाहिँ 27.25%ले चाहिँ वृद्धि गरेको देखिन्छ। बुक भ्यालु तपाईँ 10.06%ले वृद्धि गरेको देखिन्छ, यो पनि एकदम राम्रो पक्ष हो। त्यसै गरेर रिटर्न इक्विटी हेर्ने हो भने 15.61%ले चाहिँ वृद्धि गरेको देखिन्छ। लगभग सबै इन्डिकेटरहरू एकदमै पोजिटिभ देखिन्छ, जो राम्रो प्रगति गरेको देखिन्छ। अब कुनै इन्डिकेटरहरू नेगेटिभ छ, अलिकति थोरै घटेको छ भने यी इन्डिकेटरहरू सुधार्न जरुरी देखिन्छ। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड एकदमै राम्रो तरिकाले डिभिडेन्ड दिँदै आएको, आक्रामक तरिकाले डिभिडेन्ड दिँदै आएको थियो होइन। यो कम्पनीले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड 68 सालदेखि 78 सालसम्म भने 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने राम्रो डिभिडेन्ड दिँदै आएको थियो। त 68मा चाहिँ 40% डिभिडेन्ड होइन, 69मा चाहिँ 20% होइन, 70मा चाहिँ 20, 21, 25, 63%सम्म पनि डिभिडेन्ड दिएको थियो यसले चाहिँ 72 सालमा चाहिँ। त्यसै गरेर 73 सालमा 30% अनि 76 सालमा चाहिँ 29% र 78 सालमा चाहिँ यसले 16% चाहिँ यसले डिभिडेन्ड दिएको थियो। भनेपछि 79 सालमा चाहिँ एक वर्ष चाहिँ यो बिचमा एक वर्ष चाहिँ यसले डिभिडेन्ड दिएको छैन। अब यो वर्ष पनि यसले चाहिँ राम्रै डिभिडेन्ड दिन सक्छ। अब यो वर्ष यसले चाहिँ यदि डिभिडेन्ड दिन चाहेको खण्डमा गत वर्षको मुनाफाबाट चाहिँ 19.32% चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। तर अब कति दिन्छ के दिन्छ भन्ने सम्बन्धमा ठ्याक्कै बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो यो होइन। उनीहरूले चाहिँ क्यासमा दिन्छ अर्थात् बोनसको रूपमा दिन्छ भन्ने सम्बन्धमा उनीहरूलाई नै थाहा हुन्छ। तर हामीले चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट हेर्दाखेरि क्वार्टर फोरको रिपोर्ट अनुसार यसको डिभिडेन्ड क्यापेसिटी भनेको 19.32% चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी रहेको छ। अब तपाईँले पनि यो कम्पनीको बोनसको लागि हेर्नुहुन्छ भने अब यसले पनि राम्रै डिभिडेन्ड दिन सक्ने कम्पनी हो। अब यसो यसको घटेको बेलामा चाहिँ यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ यसो राख्न चाहिँ सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। एकदमै सस्तो र चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता भएका दुईटा नन लाइफ इन्सुरेन्स सेक्टर र दुईटा कम्पनीको बारेमा अपडेट यति नै थियो। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमको कुनै भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने साथीहरूमा एउटा सेयर अवश्य पुर्याइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।